स्कुटी लड्यो। रोक्नु अङ्कल।
डगको स्पेलिङ भन नि त।
DAK।
डिएके डग हुन्छ?
Hello friends, welcome to my YouTube channel. आजको नयाँ भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ टक्क बाइक लिएर बाहिर निस्किँदैछु अनि आजको मिठो ब्लग चाहिँ सबैजनाले हेर्नुपर्छ। यहाँ फुच्चे रेडी भएर बसिसक्यो। कहाँ हो अर्काको बाइकमा? को हो भाइ? को
म तपाईँको सब्सक्राइबर हो।
हँ?
सब्सक्राइबर।
सरप्राइज
सब्सक्राइबर।
सब्सक्राइबर भन न।
सब्सक्राइबर।
सब के रे?
सब सब
सब सब्सक्राइबर भन न,
सब्सक्राइबर हो।
जोडले भन त।
सब्सक्राइबर हो।
मेरो ब्लग हेर्छौ र?
हो।
हावा झुट बोल्नेमा कसम। अरू तिमीलाई ऊ भन नि त, म तिमीलाई एउटा स्पेलिङ भन्न लाउँछु है त। एलिफेन्टको स्पेलिङ भन,
ELEPHANT।
के हुन्छ?
एलिफेन्ट।
आउँदो रहेछ त तिमीलाई। डगको स्पेलिङ भन नि त।
DAK।
डिएके डग हुन्छ? हावा छोडा, म जान्छु ल, हट।
डगको स्पेलिङ भन नि त।
DAK।
डिएके डग हुन्छ?
चल बाटो छ त यार। ल अगाडि फस्यो नि, अब यो बाटो पार हुन्छ कि हुन्न भन्ने कुरा हो। आमा लगिदियो त। वो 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 what the आइचमा गाइज, यो बाटो चाहिँ कट्यो। हो रोक्नु अङ्कल। ल त्यो उठाउनु, सामान उठाउनु। चोट त लागेन अङ्कल? चोट त लागेन? आराम। यता बाटो यस्तो छ, यताबाट सक्नुहुन्छ कि नै लान? गाइस एक्सिडेन्ट फेरि लटाउला न अङ्कलले। अङ्कल लगिदियो अङ्कल? ए अङ्कल लगिदियो गाडी, सक्नुहुन्छ? अरे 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 ल अङ्कलले सकेन। रोक्नु रोक्नु, उठाइदिनु त। रोक्नु, म झिकिदिन्छु बाहिर। कहाँ लगेर हाल्ने हो? धन्दै के अङ्कल धन्दै गएनन्। अब मेरो चाहिँ कट्ने हो कि होइन भन्ने कुरा हो। अब मेरो पालि है त गाइस। ए मान्छे स्कुटी आउँदो रहेछ। आरामले जानु, आरामले। त्यो अङ्कलको हाइट कम भएर हो कि अघि होइन? जय नेपाल। त्यहाँ चाहिँ अङ्कलको हाइट कम भएर अङ्कल लडिहाल्नु भयो कि, लगिदिनु भयो। अब अलि सुन्नु भएन हेलमेट लाएर होइन। मैले अङ्कल लगिदिउँ भन्दै थिएँ, के गर्ने अब? अङ्कल सक्छु भन्नुभयो क्या अरे। अब कहाँ गएर लड्ने हो नि फेरि? हाइट कम भएपछि यस्तै अलिक गाह्रो हुन्छ कि स्कुटीमा पनि होइन।
गाइज आज चाहिँ म यो बाटो जान्न होइन, म तपाईँहरूलाई ओकालो बाटो लान्छु। यताबाट जान दिन्छ कि दिन्न भन्ने कुरा। म यो बाटो जान्न है, आज वाइल्ड बाटो जाने है केटा गाइजहरू। मेरो केटाहरूले कुरेर बसेछ। मेरो केटाहरू भनेको राजन दाई हो, मेरो केटाहरू भनेको चाहिँ राजन दाई हो गाइज। कसम ल्याङ भयो क्या गाइज, यो लाउनै पर्ने भयो क्या। यस्तो आज त्यो नलाको चिप्ल्या चिप्लै गरेछ क्या। ल म चाहिँ ऊ त्यो पारीबाट जान्छु होइन, लास्टै उकालो छ क्या। यो चाहिँ पशुपतिको बाटो हो गाइजहरू होइन, यो पशुपतिको बाटो हो, नो इन्ट्री। हामी जाने भनेको यतादेखि हो। भयङ्करै उकालो छ यहाँबाट पनि, बाबालाई उकालो छ बाबालाई। गाडी पनि पट पट पड्किन्छ होइन। आइया गाइज, गाडी पनि होइन उकालोमा हिँडा हिँडै ल्याङ भइसक्यो कि। धेरै उकालोमा चलायो भने यस्तै हुन्छ नि त गाइज। अब म चाहिँ डाइरेक्ट यहाँ निस्केको छोटकरी बाटो। अघि चाहिँ टक्क क्यामेरा अन थिएन कसम, अस्ति नै निलो गाडीले हाने जस्तै गरेर होइन, फेरि अर्को निलो गाडीले पनि हानिदिनु लागेको थियो कि मलाई। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। दुर्गेश दाइले ब्रान्डै बनाए, ब्रान्ड भन्दा भन्दा कसम। यो आन्टीले के गरेर चलायो नि डरै लाग्ने हो, कता छिराउँछ नि थाहै हुन्न, भरै लाग्दैन हो स्कुटी चलाउने मान्छे। स्कुटी फेरि लास्टै लड्छ क्या गाइस, बाइक भयो भने त झ्यापो स्ट्यान्ड हालिदियो भने लत्त अडिन्छ नि त। स्कुटी त ढलेपछि ढल्या ढले हुन्छ क्या, गाह्रो छ। र म चाहिँ टक्क राजन दाईको रुममा आइसकेँ अब होइन। आज सानो मिटिङ छ गाइस, त्यहाँ मिटिङतिर जाने हो। मिल्दैन के, छोडिदिनु, हेलमेट खस्छ। अहिले हामी कोटेश्वरको जाममा छौँ गाइज। राजन दाईलाई भेटिसकेँ। राजन दाईले मलाई बाटो यता घुमाऊ भन्दै सिकाउँदै हुनुहुन्छ। हामी यहाँ टायर हाल्न आएको गाइज है। टायर हालेन भने अघि स्कुटीको हालत जस्तै हुन्छ हाम्रो पनि। जामुनामा चिक्नेहरू। अघि प्लेनको सर्ट कस्तो दामी आउँथ्यो यार, गोप्रो भइदिए त अझै बवाल आउँथ्यो है त। हजुर हुन्न के, त्यो बेकार पैसा खर्च हो क्या दाइ। मैले युज गरिसकेँ नि त, त्यही भएर भनेको तपाईँलाई। यहाँबाट हालौँ। ए एसएस राइडर कता माथिबाट होला नि हो र? फेरि मामाले चिट काट्ला, माथिबाट हाल्नुपर्ने हो क्या दाइ खास। अस्ति मैले माथिबाट आएको थिएँ कि यता आउने बेला। हावा हो कि दाइ तपाईँ यार, मायाको कहाँबाट आउने अब यस्तो? किन उत्रिने? एफजेड हो दाइ, छिराइदियो। छिर्ला नि, किन नछिर्ला र? यहीँ यो अनलाइन हो भनेको हो, म त अनलाइनमा होला भनिरहेको। ए पछाडिको टायर हाल्ने यो चिल्लै भयो।
एफजेडको छ कि नै? एफजेडको दाइ, एफजेड
यो टायर होइन नि,
दाइ एफजेडकै राम्रो होला नि होइन? एफजेडको हेरौँ न अनि हालिदिनु। हामी R15 पनि लिएर आउँछौँ ल। अलि अलि राम्रो हेरिदिनु न दाइ, गोटी अलि राम्रो भएको यार।
हाल्ने हाल्नु
के गर्नु पैसा नभएपछि। सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड FZ हो कि बड्डो?
दामी टायर
यो यसलाई कति दाइ?
1300 पर्छ।
हजुर सबै गरेर कति भन्थ्यो र?
सबै गरेर 1300 रुपियाँ हो।
फेरि त मिलाउनु न त यार।
त्यही रेटै यता हालेर त रेट थाहा छ हजुरलाई। 1000 टायर आउँछ, कुन टायर अगाडि पनि पाउँदैन। 1000 टायर आउँदैन।
अनलाइनमा त 1000 पनि भन्थ्यो त दाइ यार।
अनलाइनमा दिन्छ तपाईँलाई, टायर लाने 1000मा आउँछ, फिक्स गरेर आउँदैन।
हो र? हो के छ अलि मिलाउनु न। अब R15 पनि लिएर आइहाल्छु। गाइज जुगाड भनेको हाम्रो राजन दाइले हाल्नुहुन्छ, किनभने अहिले इमर्जेन्सी टायर फेर्नु परेर हो कि यो चप चिल्लै भइसक्यो नि त। अनि फेरि अहिले पैसा पनि छैन होइन, 4-5 हजार अहिले हाल्नलाई एकैचोटि। हामीलाई 4-5 हजार काम छ हाम्रो, बाहिर जानुपर्ने, त्यही भएर चाहिँ अहिले सेकेन्ड ह्यान्डै हालिदिउँ भन्ने प्लान हो।
के पट्नु चाहिँ।
लिक्विडै डल्लो हुने गरेर पानी बसेर हो दाइ?
होइन, त्यो लिक्विड पानी पोखेर गइसक्यो तपाईँको, ए धुलो मात्रै बाँकी थियो, कति हाल्यो होला आम्मामा, त्यहाँ हावा किन्ने थिएन, गाह्रो भयो।
ए आमामामा हावा रहेछ मान्छे त यार। गाई चाहिँ गाडी साडी चाहिँ रेडी छ। अब हामी यहाँ बनाएर टक्क निस्किन्छौँ। टायर हालियो गाइजहरू, टायर तर अलि सानो देखियो के बाइक होइन दाइ? अब हामी निस्किन्छौँ यहाँदेखि सरर राइडमा। गाइज मैले चाहिँ होइन टायर पनि हालिसकेँ। अनि हाम्रो एउटा मिटिङ छ भन्थ्यो, मिटिङमा पनि गयौँ। गएर चाहिँ अब म यहाँबाट फर्किँदैछु। आज एडिटहरूको कामहरू छ मेरो होइन, एडिटिङहरू भएपछि चाहिँ ट्याक्क भोलि भिडियोहरू बुझाइदिनुपर्छ। अनि अहिले पानी पर्न लाग्यो कि, त्यही भएर चाहिँ म निस्किँदैछु यहाँदेखि। अब म सिधै जान्छु महाकालबारी यहाँदेखि, ल महाकालबारी जान्छु। ल ल ल अघि माया दुर्गेश दाईको गाना गाएको त पुरा मोबाइलै क्यामेरा आफै अफ भयो के। भनेपछि गानामा पनि यति पावर छ यार, मेरो मोबाइलै अफ भइदियो भनेको अघि आधी भिडियो नभएर रहेछ कि पुरा। खोकी लाग्यो गाइज होइन। ल ल ल ल ल ल ए यार कति जाम हुन्छ भनेको। माक्समा ल्यापटपको गोजीको चेन लगाएको छ कि छैन यार, दाइले त लगाइदिन्न नि त, कहिले काहीँ बिर्सिन्छन्। त्यही भएर आज चाहिँ म यतादेखि जाने होइन, सिधै खोलाबाट नजाने के। माइक्रोले फेरि दह्रो पेलिदिन्छ। पानी पऱ्यो क्या गाइज, हेर्नु न, ल्याम्मै ठोक्यो क्या कारमा, ल्याम्मै ठोक्यो, कसरी ब्रेक हानिरह भनेको त कारवालाले यार। आमा थाहा पाएन क्या कारवालाले, ठोक्न चाहिँ ठोकियो गाइज, ड्याङ्गै ठोकियो क्या।
गाइज म चाहिँ मेरो गन्तव्यमा आइसकेँ होइन। अब मेरो आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्छु, तर एकैछिन ल यो पुल पारी गइसकेपछि चाहिँ म मेरो ब्लग इन्ड गर्छु। एकचोटि मलाई यहीँ चेकिङ हान्नु पर्छ। सब यही साइड मात्रै जाने हो कि आज, सब यही साइड। कार आयो यस्तै हुन्छ क्या यहाँ, जहिले यस्तै हुन्छ गाइज, भिराइदिने हो मा। गाइज म चाहिँ आजको ब्लग यहीँ गर्छु, फेरि हामी अर्को ब्लगमा भेट्नेछौँ।